बस्ने छैनौँ, हामी अघि बढ्ने नै छौँ। आत्माको भरपुरीमा, आत्माको अभिषेकमा हामी बढ्नेछौँ। हामी तपाईँसँग हिँड्नेछौँ, तपाईँसँग जिउनेछौँ। हामी हामीलाई चाहिएको कुरा तपाईँले जुटाउनु हुनेछ। हाम्रो जीवनमा अचम्म रीतिको कुराहरू हुनेछ येशूको नाउँमा। हुनेछ, हुनेछ, हो हुनेछ। हालेलुया। रिपा शाकानाला रिपा सोको यान्दला रिपा शाकानाला केरे। हो, हामी बलियो हुनेछौँ। हो, हामी तपाईँको सामर्थ्यमा हामी बढ्नेछौँ, तपाईँको शक्तिमा हामी बढ्नेछौँ। हो, तपाईँको समय हाम्रो जीवनमा आउने नै छ। तपाईँको ऋतु हाम्रो जीवनमा आउने नै छ। हो, तपाईँको ऋतु हाम्रो जीवनमा आउने नै छ। फर्किआउँदैन समय ठिकै हो यो, फर्किआउँदैन खोला जो अघि गयो। फर्किआउँदो रहेछ येशूको ऋतु, हरियो रहेछ उनको प्रेम। फर्किआउँदो रहेछ येशूको ऋतु, हरियो रहेछ उनको। फर्किआउँदो रहेछ।
पवित्र परमेश्वर पिता, तपाईँको नजिक आउनु पायौँ हामी, तपाईँको प्रशंसा अनि आराधना गर्न पायौँ। तपाईँलाई महिमा होस्, तपाईँलाई आदर महिमा इज्जत भन्नुभएको होस्। तपाईँले हामीलाई समय दिनुभयो। हामी विश्वास गर्छौँ, म विश्वास गर्छु हामीलाई चाहिएको कुरा तपाईँले जुटाउनुहुनेछ, जुटाउनुहुनेछ। किनकि तपाईँ चाहिँ हामीले सोचेको भन्दा पनि बेसी दिने तपाईँ हुनुहुन्छ। प्रशस्त रूपमा, ज्यास्ती रूपमा दिने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँमा विश्वास गर्छौँ, तपाईँमा भर पर्छौँ, हामी तपाईँमा रहन्छौँ। धन्यवाद, यो आराधना गर्ने यो समय हामीलाई जुटाइदिनु भयो। धन्यवाद, धन्यवाद। येशू ख्रीष्टको नाममा।
वचनको लागि प्रार्थना भएको छ, त्यसकारण म सोझै प्रभुको वचनतर्फ म गइराखेको छु। र आज मैले बोल्ने कुरा प्रभुले मलाई दिनुभएको चाहिँ आशाको परमेश्वर, गड अफ होप। अनि आज म तपाईँलाई परमेश्वरको वचनबाट बिब्लिकल होप या बाइबलीय आशा चाहिँ के हो भन्ने विषय लिएर तपाईँको विषयमा बोल्ने परमेश्वरले मलाई प्रेरणा दिनुभएको छ। अनि त्यो कुरालाई म तपाईँको अगाडि राख्दै जानेछु। अघि हामीले भजन 121मा हेऱ्यौँ अनि त्यो भागलाई एकपल्ट म फेरि पनि मलाई पढ्न मन परेको छ। भजन 121मा हामी जाँदाखेरि यहाँनिर स्वर्गारोहीहरूको स्तुति गान भनेको छ। अनि भजन 121:1 भन्छ, पर्वतहरूतिर म आफ्ना आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार परमप्रभुबाट नै आउँछ, जसले स्वर्ग र पृथ्वी सृजन्नुभयो। यहाँ भजनकारले चाहिँ परमेश्वरमा एउटा आशाको नजरले हेर्दछ। उसको जीवनमा केही कुराको गुहार परमेश्वरमा उसले खोजिरहेको छ अनि परमेश्वरमा उसले आशा गरिकन परमेश्वर चाहिँ जसले सृष्टिकर्ता हुनुहुन्छ उहाँले नै मेरो जीवनमा चाहिँ गुहार गर्नुहुन्छ, उहाँले मेरो उजुरलाई, मेरो बिन्तीलाई परमेश्वरले सुन्नुहुन्छ भन्ने कुरा चाहिँ हामी यो भजनकारले भनेको हामी पाउँछौँ। यो हप्ता मैले एउटा घटना पढेँ अनि त्यो कुरामा एकजना मान्छे, एउटा यात्री बाटोमा हिँड्दै जाँदाखेरि दुईजना ढुङ्गा फुटाउने मान्छेहरूलाई भेट्यो अरे। अनि एकजना ढुङ्गा फुटाउनेले फुटाइरहेको छ, अर्कोपट्टि ढुङ्गा फुटाउनेले फुटाइराखेको छ। अनि उहाँले भन्नुभयो अरे, तपाईँहरू के गर्दै हुनुहुन्छ, के को लागि चाहिँ यो ढुङ्गा फुटाउनु भएको भन्दाखेरि एकजना व्यक्तिले भन्यो अरे, अब के गर्नु, अब यो ढुङ्गा फुटाउने काम त गर्नु हो होइन, पेटको लागि गर्नै परेको छ, अब यो गरेन भने त जीविका नै छैन, अब गर्नै पर्यो नि भनेर चाहिँ निराश भएर एकजनाले उत्तर दियो अरे। त अर्को व्यक्ति ढुङ्गा फुटाउने अर्को व्यक्तिले चाहिँ भन्यो अरे, होइन, हामी ढुङ्गा फुटाएको चाहिँ वास्तवमा राजाको महल बनिँदैछ कि त्यो महल बनाउनको लागि चाहिँ हामी ढुङ्गा फुटाउँदैछौँ भनेर चाहिँ खुसीसँग उत्तर दिनुभयो अरे। दुईजना व्यक्ति तर उत्तर दुईवटा। आज तपाईँ नि मेरो जीवनमा परमेश्वरमा आशा गरेको व्यक्ति चाहिँ मलाई लाग्छ हामी राजाको लागि केही गर्दैछौँ। आमेन। हाम्रो राजा प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, त्यो पनि हाम्रो आशा हो, हाम्रो भरोसा हो। अनि तपाईँ नि मैले अहिले यहाँ जे गरिरहेका छौँ त्यो चाहिँ हाम्रो राजाको लागि गर्दैछौँ। यदि होइन अब के गर्नु, गर्नै त पर्यो, कामै यही पायो भनेर चाहिँ तपाईँले गर्नुभयो भने सायद त्यसमा तपाईँ निराश हुनुहुन्छ होला। तर प्रभु येशू ख्रीष्टको लागि तपाईँ जे गर्दै हुनुहुन्छ आशामा गर्दै हुनुहुन्छ अनि परमेश्वरले तपाईँको आशालाई कहिले पनि निराश चाहिँ गर्नुहुन्न। आमेन। यस कारण हामी प्रभुलाई धन्यवाद दिउँ। हुन त आज म एक दुईवटा बाइबलको पदहरू म अलिक धेरै म तपाईँलाई बताउँदै जान्छु। म हितोपदेशको 13:12 पद म तपाईँको अगाडि पहिला म पढ्दैछु है त। हितोपदेशको 13:12 पद, हितोपदेश 13 अध्याय त्यसको 12 पद। आशा साकार नहुँदा मन मर्छ, तर इच्छा पूर्ण हुनु नै जीवनको सहारा हो। यहाँ भन्छ आशा साकार नहुँदा मन मर्छ अरे मान्छे है। कतिचोटि चाहिँ अङ्ग्रेजीमा चाहिँ hope deferred makes the inner man weak पनि भनेको छ है। हामी भित्रको आत्मालाई चाहिँ बिमार बनाउँछ अरे, कमजोर बनाउँछ अरे जब हाम्रो आशा पुरा हुँदैन नि। तर जब आशा चाहिँ पुरा हुन्छ त्यो चाहिँ जीवनको एउटा रुख जस्तै हो पनि भनेको छ है। जब तपाईँ मेरो जीवनको आशा पुरा हुन्छ त्यो चाहिँ जीवनको रुख जस्तै हो भनेको रहेछ। त्यसरी नै अयुबको 19:10 पदमा मैले बिहान बाइबल हेर्दै थिएँ, यहाँ चाहिँ यसरी लेखेको रहेछ, हेर्नुहोस् है। अयुबको 19:10 पद म पढ्दैछु है त। यहाँ यसरी लेखेको रहेछ 19को, उहाँले चारैतिरबाट मलाई हिर्काउनुहुन्छ, तर म त खतम भएँ, रुख उखेली झैँ उहाँले मेरो आशा टुटाइदिनु भयो। यहाँ भन्छ रुख उखेलेको जस्तै मेरो आशा चाहिँ टुटाइदिनु भयो भन्दैछ अयुबले। हेर्नुहोस् है, अयुबको जीवनमा धेरै निराशाको कुरा आएको थियो, तपाईँलाई थाहा छ है। त्यति साह्रो निराशा त सायद कसैको जीवनमा पनि हुँदैन होला। अनि यति बेला चाहिँ उसले भन्छ कि रुख उखेलेको जस्तै मेरो आशा चाहिँ परमेश्वरले टुटाइदिनु भयो भन्छ है। त आज तपाईँ मैले याद गर्नुपर्ने, हाम्रो परमेश्वर चाहिँ तपाईँ नि मलाई सधैँ नै उहाँले आशा गरिराख्नु भएको छ। अनि तपाईँ नि मेरो जीवनमा उहाँले आफ्नो आँखा गाडेर तपाईँ नि मलाई हेरिराख्नु भएको छ। दोस्रो इतिहास 16:9 भन्छ कि कसरी परमेश्वरको आँखाले चाहिँ सारा पृथ्वीभरि चाहिँ हेरिरहनुहुन्छ अरे। को चाहिँ धर्मी छ, को चाहिँ भक्त छ, त्यो मान्छेलाई खोजिरहेको छ अरे। अनि त्यो आँखा भनेको चाहिँ परमेश्वरको आत्मा हो। वा परमेश्वरको आत्माले चाहिँ सारा पृथ्वी भएको मानिसलाई खोजिराख्नु भएको छ अरे। अनि को चाहिँ छ भक्त छ, कसले चाहिँ मैले भनेको मान्छ, अनि उसमा चाहिँ म आफैलाई प्रकट गरौँ भनिकन परमेश्वरले खोजिराख्नु भएको छ। लुकाको 13 अध्यायको 6 देखि 9 पदमा यसरी लेखेको मैले भेटाएँ। अनि आज बिहान मैले आफैलाई पनि जाँच गर्दै थिएँ, मैले आफैलाई पनि यसो विचार गर्दै थिएँ। 6 देखि उहाँले यो उखान भन्नुभयो, कुनै मानिसले आफ्नो दाखको बारीमा एउटा नेभाराको रुख लाएको थियो, त्यसले त्यसमा फल खोज्दै आयो तर पाएन। तब त्यसले मालीलाई भन्यो, हेर 3 वर्ष भयो म यस नेभाराको रुखमा फल खोज्दैछु तर पाउँदिनँ, यसलाई काटेर ढालिदे, किनकि यसले जमिन मात्र बेकाममा तुल्याउने। तर त्यसले उसलाई भन्यो, प्रभु यसलाई यो 1 वर्ष अरू रहन दिनुहोस्, म यसको वरिपरि खनेर मल हाल्छु, औ त्यसपछि फल फल्यो भने बेसै भयो, तर फलेन भने तपाईँले त्यसलाई काट्नुहोला। यहाँनिर एक्स्ट्रा ग्रेस माग्दैछ। एउटा रुख छ, आशा गर्दैछ मालिकले चाहिँ कतै फल दिन्छ कि, 3 वर्ष पर्खिरहेको छ अरे, फल दिन्छ कि फल दिन्छ कि भनेर है मलजल गरिराखेको, सबै कुरा गरिराखेको, फलै फल्दैन। अनि त्यो काम गर्नेलाई भन्छ, अब काटिदिनुपर्छ हौ, होइन जग्गा मात्रै ओगटिरहेको छ यसले त, केही नै गरेन। तर उसले भन्छ, होइन अझै एक वर्ष हेरौँ न, अझ एक वर्ष हेरौँ, एक वर्ष अझै म मलजल गर्छु, यसलाई मैले दिनपर्ने जति पनि कुराहरू छ म गर्छु, अनि त्यहाँदेखि पनि फल फलेन भनेदेखि चाहिँ तपाईँले काटिदिनुहोस्। मलाई लाग्छ तपाईँ मेरो जीवनमा परमेश्वरले पनि तपाईँले मलाई हेरिराख्नु भएको छ, तपाईँले मलाई हेरिराख्नु भएको छ, कतै फल फल्छ कि। हाम्रो जीवनमा परमेश्वरले आशा गर्नुहुन्छ, परमेश्वरले पनि तपाईँले हेरिराख्नुहुन्छ, तपाईँको जीवनबाट उहाँले आफ्नो महिमा कसरी प्रकट गर्ने उहाँले हेरिराख्नु भएको छ जस्तो लाग्छ मलाई। अनि पवित्र आत्मा परमेश्वरले चाहिँ तपाईँले मेरो जीवनमा कम्फोर्ट ल्याइराखेको छ। अझै एक वर्ष, अझ एक वर्ष दिनु नि, एक्स्ट्रा ग्रेस अझ दिनु नि, अझै उसलाई म बनाउन चाहन्छु, येशूको रूपमा परिवर्तन गर्न चाहन्छु, उसको जीवनमा म फल फलेको हेर्न चाहन्छु। आज परमेश्वरले पनि तपाईँले मलाई आशा गर्नुहुन्छ। तपाईँ कुन चाहिँ बाउ होला, कुन चाहिँ आमा होला जसले आफ्नो छोराछोरीमा आशा हराउनुहुन्छ धेरैचोटि? हुँदैन होला, अब त हुन्छ कि त। तर आज म त्यो व्यक्तिलाई आज वचन बोल्दैछु जसले जीवनमा आशा हराउनु भएको छ। तर हाम्रो परमेश्वर चाहिँ आशाको प्रभु हुनुहुन्छ। अनि उहाँले तपाईँ नि मलाई फेरि पनि आशा दिनुहुन्छ, तिमी फेरि पनि फल्नेछौ, तिम्रो जीवनलाई म फेरि पनि इस्तेमाल गर्न चाहन्छु। यदि तपाईँले आफैलाई परमेश्वर कहाँ समर्पण गर्नुभयो भने प्रभुले त्यो आशा, त्यो होप तपाईँ मेरो जीवनमा परमेश्वरले निश्चय ल्याउनुहुनेछ है। यस कारणले गर्दा हाम्रो आशा हामी निराश भएको हामीले त्यो अनुभव नगरौँ, तर प्रभु येशूमा हामी विश्वास गरौँ जसले हामीलाई आशा दिनुहुन्छ। एउटा गीत मलाई साह्रै मनपर्छ, तपाईँ आशाको प्रभु, मेरो भरोसा सधैँ तपाईँ नै, होइन? जीवनका रातहरूमा आत्माको उज्यालो दिनुहोस् भनेको छ क्या। आज तपाईँ मेरो जीवनमा कतिचोटि अँध्यारो अवस्थाहरू, के गरौँ कसो गरौँ भन्ने अवस्थाहरू, त्यति बेला हामीलाई आत्माको प्रकाश चाहिन्छ, परमेश्वरको वचनको प्रकाश चाहिन्छ। अनि जब परमेश्वर तपाईँ मसँग वचनबाट बोल्नुहुन्छ, त्यो प्रतिज्ञाबाट चाहिँ परमेश्वरले तपाईँलाई आशा दिनुहुन्छ। जस्तै आज म परमेश्वरको वचन बोल्दैछु, यो वचनभित्र आशा छ। यदि तपाईँले त्यो आशालाई ग्रहण गर्नुभयो भने तपाईँले मेरो जीवनमा गहिरो काम हुन्छ। बाइबलले भन्दछ विश्वास पनि आशाद्वारा नै काम गर्छ, त्यो प्रेमद्वारा नै काम गर्छ, हैन? विश्वास चाहिँ आशा राखेको कुराको पुष्टि अनि नदेखेको कुराको प्रमाण भनेर हिब्रू 11:1 भन्छ, हैन? फेथ डेफिनेसन भन्छौँ नि हामी। विश्वासको परिभाषा चाहिँ आशा राखेको कुराहरूको पुष्टि अरे। भनौँ चाहिँ विश्वासको अगाडि चाहिँ आशा जाँदो रहेछ नि त। अनि जब जुन कुरालाई तपाईँले आशा गर्नुहुन्छ त्यो आशाले नै तपाईँलाई विश्वासमा पनि लाँदो रहेछ। यदि तपाईँले आशा हराउनु भयो भने मलाई लाग्छ तपाईँको विश्वास पनि घटेर जान्छ। कसरी यसो भनेको छ, faith minus hope is equal to nothing अरे। हेर्नुहोस् है, यदि तपाईँले मेरो जीवनमा विश्वासमा आशा चाहिँ घटेर गयो भने नथिङ हुन्छ। यस कारणले गर्दा विश्वासमा चाहिँ आशा थप्नुहोस्। तपाईँले आशा गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले काम गर्नुहुन्छ। म बाइबलमा एक दुईवटा व्यक्तिहरूको बारेमा आज म जति हुन्छ म बताउनेछु। उत्पत्तिको 15 अध्यायमा तपाईँ जानुभयो भने अब्राहमको जीवनमा पनि एक समय आशा हराएको थियो उहाँले। हामी विश्वासको पिता भन्छौँ, तर उहाँले पनि आफ्नो जीवनमा आशा हराएको थियो है। उत्पत्तिको 15 अध्यायमा म तपाईँलाई लान चाहन्छु है। तपाईँले बाइबलमा हेर्नुभयो भने उत्पत्तिको 15 अध्यायमा यो बडो मिठो प्रकारले त्यहाँ लेखिएको छ। म तपाईँहरूको अगाडि ल्याउँदैछु है त। 1 देखि नै। त्यसपछि दर्शनमा अब्राहमका परमप्रभुको यो वचन आयो, परमप्रभु नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। परमेश्वर अब्राहमसँग बात मार्नुहुँदैछ। अनि अब्राहमको चाहिँ नानी छैन, बालक छैन, हैन। एक प्रकारले भनौँ भने परिवारमा सबै कुरो छ, तर पनि उसले आशा गरेको कुरा चाहिँ छैन है। उसले आशा गरेको कुरा चाहिँ उसको जीवनमा छैन। अनि त्यहाँदेखि चाहिँ 2 पदमा, तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने सन्तानहीन भइरहेछु, मेरो घरको मालिक दमिश्कको एलिएजर हुनेछ। यहाँनिर उसले भन्छ, होइन, तपाईँले मलाई के दिनुहुन्छ र, होइन, तपाईँले मलाई के दिनुहुन्छ र? अब्राहमलाई तपाईँले उत्पत्तिको 13 अध्यायमा हेऱ्यो भने संसारको त्यति बेलाको समयमा धनी धनाढ्य मान्छे थियो अरे। त्यति बेलाको समयमा जुन कुरालाई धन भन्छ त्यो सबै कुरो उसँग थियो, हेर्नुहोस् है। तर पनि उसँग आशा गरेको कुरो थिएन, उसँग छोरा थिएन, होइन, उसको बागडोर सम्हाल्ने व्यक्ति थिएन, अनि ऊ निराश थियो वास्तवमा। हेर्नुहोस् है, आज तपाईँ मेरो जीवनमा हामी प्रार्थना गरिरहेको होला, तर पनि कोही बेला तपाईँको छोराछोरी, तपाईँको बालक, तपाईँको परिवार, तपाईँको रुपियाँ पैसा, तपाईँको परिस्थिति जब नकारात्मक भएर आउँछ, तपाईँलाई कस्तो लाग्छ त्यति बेला है? हुन्छ कि त, होइन, हुन्छ कि त, मेरो आशा फेरि पनि पलाएर आउँछ कि त? तर प्रियो, आज हामी यस्तो परमेश्वरलाई विश्वास गर्छौँ जुन परमेश्वरले तपाईँ मलाई आशा दिनुहुन्छ, होइन? हेर्नुहोस् है, आज त्यो परमेश्वरमा हामी विश्वास गर्नुपर्छ। अनि उसको त्यो निराशाको अवस्थामा चाहिँ परमेश्वरले एउटा काम गर्नुभयो। अनि त्यो काम चाहिँ के छ भनेदेखि उसको जीवनमा परमेश्वरले केही कुरा देखाउनु भयो। त्यो चाहिँ 5 पदमा, अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्, गनिहेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। हेर्नुहोस् है, परमेश्वरले उसको जीवनमा आशा भरोसा दिनको लागि चाहिँ प्रभुले के देखाउनु भयो? आकाशमा ताराहरू देखाउनु भयो। अनि जब आकाशको ताराहरू देख्यो, तिम्रो सन्तान पनि यस्तै हुन्छ। आकाशको तारा देख्यौ तिमीले, यस्तै हुन्छ। हेर्नुहोस् न है, त्यो ताराहरू चम्किराखेको है, त्यो ताराहरूलाई देख्दाखेरि उसको मनमा भएको त्यो अन्धकार भनौँ, त्यो निराशामा परमेश्वरले एउटा ज्योति ल्याउनु भयो। आज तपाईँले मलाई सायद परमेश्वरले तारै देखाउनुहुन्न होला, तर परमेश्वरले आफ्नो वचन देखाउनुहुन्छ। आमेन। जब तपाईँले परमेश्वरको वचन पढ्नुहुन्छ, परमेश्वरको वचनलाई मनन गर्नुहुन्छ, त्यो वचनभित्र तपाईँले तारा रूपी परमेश्वरको प्रतिज्ञाहरू पाउनुहुन्छ। परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। अनि जब परमेश्वर तपाईँसँग बोल्नुहुन्छ नि, त्यो चाहिँ तपाईँको लागि चम्किरहेको तारा जस्तै हो। अनि जब त्यो वचनलाई तपाईँले ध्यान दिनुहुन्छ, प्रभुले मलाई यो कुरा भन्नुभएको छ, अनि उहाँले कहिले पनि ढाँट्नुहुन्न, परमेश्वरले जे बोल्नु भएको छ त्यो पुरा गर्नुहुन्छ भनेर तपाईँले विश्वास गर्नुभयो भनेदेखि चाहिँ तपाईँको जीवनमा आशा आउँछ। तपाईँले भन्नुहुन्छ, परिस्थिति त ठिक छैन, धेरै कुरा त हेर्दाखेरि भइराखेको छैन, तर म परमेश्वरको वचनमा विश्वास गर्छु अनि परमेश्वरको वचनबाट प्रभु मसँग यो कुरा बोल्नुभएको छ, अनि यो कुरालाई म पक्रेर बस्छु, पक्रेर बस्छु। हिब्रूको 6:19 पद म तपाईँलाई लान चाहन्छु है। हिब्रूको 6 अध्यायको 19 पद, हिब्रूको 6 अध्यायको 19 पद यहाँ चाहिँ लेखेको हामी पाउँछौँ 6 अध्यायको 19 पदमा, जो हामीलाई प्राणको लङ्गर जस्तो छ, अर्थात् एउटा आशा जो स्थिर र दृढ दुवै पर्दादेखि भित्रको स्थानसम्म पुग्छ, जहाँ सदाको निम्ति मल्कीसेदेकको दर्जा अनुसारको प्रधान पुजारी भएर येशू हाम्रा निम्ति अगुवा जस्तै भई भित्र बस्नु भएको छ। यहाँनिर के भन्छ भने प्राणको लङ्गर जस्तो छ, अर्थात् एउटा आशा अरे। हेर्नुहोस् है, होइन, एङ्कर अफ होप भनेको छ अङ्ग्रेजीमा चाहिँ, आशाको लङ्गर। तपाईँलाई थाहा छ ठुल्ठुलो जहाजहरू चाहिँ त्यो आँधी बतासले त्यो जहाजलाई चाहिँ हल्ला नहल्लाओस् भनेर चाहिँ उनीहरूले आफ्नो लङ्गर भन्छ, त्यो एङ्कर चाहिँ उनीहरूले जहाजबाट चाहिँ तल तल झारिदिन्छ। अनि तल गएर चाहिँ जमिन त्यो समुद्रको मुनिको त्यो सतहभित्र त्यो गाडिन्छ। अनि जब त्यो गाडिन्छ के हुन्छ, जहाजलाई हल्लिन दिँदैन। अनि आज तपाईँ नि मेरो आशा पनि त्यो लङ्गर जस्तै छ, त्यो एङ्कर जस्तै छ। अनि जुन आशा चाहिँ परमेश्वर तपाईँले राख्नुभएको छ भने नि होइन, तपाईँ अनि मेरो विश्वासको जहाज चाहिँ हल्लिँदैन। हेर्नुहोस्, यदि हाम्रो आशा चाहिँ भित्र गाडिएको छैन, हाम्रो आशा चाहिँ होइन हल्लिराखेको छ, परमेश्वरमा हामी स्थिर हुन सकेका छैनौँ भनेदेखि चाहिँ मलाई लाग्छ हाम्रो विश्वास पनि हल्लिन सक्छ प्रिय। यसकारण प्रभुमा चाहिँ हामीले आशा गरिरहनु पर्दछ। जब हामी आशा गरिरहन्छौँ, परमेश्वरले हाम्रो जीवनमा गहिरो काम परमेश्वरले गर्नुहुन्छ है। यस कारणले गर्दा हामी यो कुरालाई एकदमै याद गरौँ है। अनि आशाको परमेश्वरमाथि हामी पूर्ण भरोसा गरौँ। त्यसको अब अलिक माथि पनि हामी जाउँ 11 पदमा, औ तिमीहरू हरेकले पुरा आशाको निम्ति अन्त समय त्यही किसिमको प्रयत्न देखाउनेछौ भन्ने हामी इच्छा गर्दछौँ कि तिमीहरू अल्छी मानिस होइन, तर विश्वास र धीरजद्वारा प्रतिज्ञाको हकदार हुनेहरूका देखासेखी गर्ने हो भनेको रहेछ है। यहाँ प्रभुको भन्छ पुरा आशाको निम्ति अन्त समय अरे। हेर्नुहोस् है, आज तपाईँले मेरो होप चाहिँ लास्ट समय, अन्त समय हामीले आशा गरिरहनु पर्ने। कोही बेला हामी आशा गर्छौँ गर्छौँ, बिचमा हामी के गर्छौँ, हामी गिभअप गर्छौँ। हामी भन्छौँ हुँदैन रहेछ, अब हुँदैन रहेछ। तर जब हामी आशा गरिरहन्छौँ, अन्तसम्म हामी आशा गर्छौँ भनेदेखि तपाईँ मेरो जीवनमा परमेश्वरले त्यो महिमाको आशा हाम्रो जीवनमा ल्याउन सक्नुहुन्छ। कलसीको यो वचनलाई मलाई पढ्न दिनुहोस् है। कलसीको 1 अध्यायको 27 पद म यसो पढ्दै थिएँ आज बिहान। जसलाई अन्य जातिहरूमा यस रहस्यको महिमाको सम्पत्ति के हो, अर्थात् जो महिमाको आशा हो ख्रिस्ट तिमीहरूमा, सो तिमीहरूले थाहा गराउन इच्छा गर्नुभयो। आज तपाईँ नि मसँग यीशु ख्रिस्ट हुनुहुन्छ। तपाईँ नि म भित्र को कोसँग यीशु ख्रिस्ट हुनुहुन्छ? यसो हात उठाइदिनुहोस् त। हामीसँग यीशु ख्रिस्ट हुनुहुन्छ? आमेन। यदि यीशु ख्रिस्ट तपाईँसँग हुनुहुन्छ भनेदेखि चाहिँ हामीभित्र आशा छ। आमेन। होप अफ ग्लोरी, महिमाको आशा ख्रिस्ट यीशु हामीसँग हुनुहुन्छ। यसकारण हामी चाहिँ संसारको लागि चाहिँ आशा दिने व्यक्तिहरू हो। यसै कारण म भन्छु नि, church is the hope of the world भन्छ नि, होइन? मण्डली चाहिँ संसारको आशा हो। आज तपाईँ मेरो जीवनलाई देखेर चाहिँ संसारले चाहिँ प्रभुमा आशा गर्नु परेको छ। तर तपाईँ नि म नै हरेस खान थाल्यौँ भने के हुन्छ? संसारले के भन्छ? यो त अनौठो भयो, परमेश्वरमा विश्वास गर्ने मान्छे नै हरेस खायो है। यस कारणले गर्दा हामी याद गर्नुपर्ने, जब परमेश्वरमा हामी भरोसा गर्छौँ, उहाँमा आशा गर्छौँ भनेदेखि चाहिँ हामीले कसैको जीवनमा हामीले आशिष पुर्याइराखेका हुन्छौँ। रोमी 4:20 पद, रोमीको 4 अध्यायको 20 पदलाई म पढ्दैछु है। मलाई यो पद पढ्न मलाई एकदम रमाइलो लागिराखेको छ। 4:20 पदमा, औ परमेश्वरको प्रतिज्ञाको बारेमा अविश्वासले डगमगाएनन्, तर परमेश्वरलाई महिमा दिएर विश्वासमा स्थिर भइरहे भनेको रहेछ है। हेर्नुहोस् है, अनि अङ्ग्रेजीमा त्यसलाई चाहिँ अनस्ट्यागरिङ इन अनबिलिफ भनेको रहेछ। भने चाहिँ हल्लिएन रे, अविश्वासमा हल्लिएन रे, तर परमेश्वरमा उसले विश्वास गरिरह्यो, प्रभुमा विश्वास गरिरह्यो। त्यसले गर्दाखेरि चाहिँ उसको जीवनमा चाहिँ परमेश्वरले चाहिँ त्यो महिमालाई उहाँको जीवनमा परमेश्वरले ल्याउनु भयो, होइन?
21 पदमा औ जे उहाँले प्रतिज्ञा गर्नुभएको छ त्यो पुरा पनि गर्न सक्नुहुन्छ भन्ने कुरा उनलाई बिल्कुल निश्चय भयो। हेर्नुहोस् है, परमेश्वरले अब्राहमलाई जुन प्रतिज्ञा दिनुभएको थियो नि, तिम्रो सन्तान चाहिँ आकाशको तारा जतिकै हुन्छ, अब्राहमले विश्वास गरे, त्यो आशा विश्वास गरे। हेर्नुहोस् है, तपाईँ मेरो विश्वास चाहिँ हृदयको विश्वास हो, तर त्यो विश्वासलाई थामिराख्ने कुरा चाहिँ लङ्गर चाहिँ आशा हो। अनि जब हामी आशा गरिरहँदछौँ तब चाहिँ परमेश्वरले तपाईँ मेरो जीवनमा भलाइ अनि करुणा चाहिँ तपाईँको पछि लाग्ने बनाउँछ। तपाईँ आशा राखिराख्नु पर्यो प्रभुमा। बाइबलमा भन्छ नि, एउटा नोकरीले आफ्नो मालिकमा होइन हेरेको जस्तै म परमेश्वर तपाईँलाई हेर्छु भन्छ नि, होइन? हेर्नुहोस् है, आज जब तपाईँलाई साह्रो पर्छ, तपाईँको परिस्थिति साह्रो हुन्छ, त्यति बेला कसलाई हेर्नुहुन्छ तपाईँ? हेर्नुहोस्, तपाईँ कसलाई हेर्नुहुन्छ? त्यसमा तपाईँको मच्युरिटी देखा पर्छ। यदि तपाईँ परमेश्वरलाई पहिलोचोटि हेर्नुहुन्छ भनेदेखि तपाईँ धेरै परिपक्व हुनुभएको रहेछ। तपाईँले परमेश्वरलाई पहिला खोज्नु हुँदो रहेछ। तर तपाईँ अत्तालिएर अरूतिर तपाईँले पहिला ध्यान लगाउनुभयो भने लाग्छ, तपाईँ सोच्नुहोस्, अझै पनि मेरो जीवनमा त्यो आशा भरोसा प्रभुमा छैन कि क्या हो, अझै पनि म प्रभुमा पुरा भरोसा गर्नु सक्दिनँ कि क्या हो। यस कारणले गर्दा तपाईँले त्यो कुरालाई याद गर्नुपर्ने हुन्छ। पहिलो थेसलोनिकी 1:3 अब बाइबलको पदहरूमा सर्टसर्ट जाँदिनँ, आफ्नो समय पढ्नुहोस् ल। आशाले चाहिँ धीरज पनि उत्पन्न गर्छ अरे। जब तपाईँमा आशा हुन्छ नि, तपाईँमा पर्सिभरेन्स हुन्छ, तपाईँ धीरज गर्नुहुन्छ। हेर्नुहोस् है, धीरज भन्ने कुरा चाहिँ सजिलो कुरा होइन। धीरजी हुनु भन्ने कुरा सजिलो छैन, होइन? कोही व्यक्तिप्रति धीरजी हुनु, कोही व्यक्तिलाई पर्खिनु, होइन, धीरजी हुनु सजिलो हुँदैन। तर आशाले चाहिँ तपाईँ मेरो जीवनमा धीरज परमेश्वरले उत्पन्न गर्छ, होइन? अनि यस कारणले गर्दा हामी यो कुरालाई एकदमै याद गरौँ है। परमेश्वरले चाहिँ आज त्यो आशा तपाईँ मेरो जीवनमा परमेश्वरले ल्याउन सक्नुहुन्छ। तपाईँ कतिजना हुनुहुन्छ, तपाईँले भन्नुहुन्छ, प्रभु जस्तै परिस्थिति होस् म तपाईँमा भरोसा गर्छु, तपाईँलाई आशा गरिरहन्छु, अनि मेरो आशा हराएको म चाहदिनँ, किनभने मलाई याद भयो विश्वासको अगाडि त आशा जाँदो रहेछ। अब्राहमलाई ताराहरू देखायो परमेश्वरले, अनि ऊ भित्र परमेश्वरले आशा दिनुभयो। उसले त एलेजर सम्झिरहेको थियो, अब मेरो घर सम्हाल्ने चाहिँ हुने रहेछ। तर परमेश्वरले एलेजरलाई नै पछि अब्राहमको छोरो इजाकको लागि रिबेका खोज्नको लागि मेसोपोटामियामा पठाए। हेर्नुहोस् है, अचम्म कुरा नि। आज तपाईँ मैले हाम्रो जीवनमा प्रभुमा आशा गऱ्यौँ भने प्रभुले शक्तिशाली काम गर्नुहुन्छ। रोमी 5 को यो 5 पद मलाई पढ्न दिनुहोस् है, सायद म 4 पददेखि नै पढ्छु। औ धीरजले सदाचार र सदाचारले आशा, औ आशाले निराश गराउँदैन, किनभने हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। यहाँनिर 3 पददेखि नै हामीले हेर्दै गर्नेदेखि चाहिँ यहाँ भन्छ कि सङ्कष्टमा चाहिँ धीरज उत्पन्न हुन्छन् अरे, होइन? यो जानेर हामी सङ्कष्टमा आनन्दित हुन्छौँ अरे, जोयफुल हुन्छौँ अरे। तर 4 पदमा धीरजले चाहिँ सदाचार र सदाचारले चाहिँ आशा अरे। हेर्नुहोस् है, जब पर्सिभरेन्स हुन्छौँ त्यसले चाहिँ हाम्रो जीवनमा आशा, असल गुण, सदाचार हाम्रो जीवनमा ल्याउँदो रहेछ, आशा ल्याउँदो रहेछ। अनि जब आशा हुन्छ नि, होप अफ गड भन्न सक्छौँ होला। जब परमेश्वरको आशा तपाईँ मेरो जीवनमा आउँछ नि, तब चाहिँ तपाईँ निराश हुनुहुँदैन। हेर्नुहोस् है, तपाईँ कसैको यदि तपाईँको जीवनमा ऋण छ, कुनै ऋण पान तपाईँले तिर्न सक्नुभएको छैन, के प्रभुमा तपाईँले आशा गर्नुहुन्छ कि परमेश्वरले चाहिँ मलाई मेरो ऋणबाट मलाई मुक्त गर्नुहुन्छ? प्रभुमा विश्वास गर्नुहोस्, प्रभुले काम गर्नुहोस्। म बाइबलको एउटा खण्ड म तपाईँलाई देखाउनु मन पर्यो। दोस्रो इतिहासको 4 अध्यायको एउटा खण्ड म तपाईँको अगाडि राख्दैछु ल। दोस्रो इतिहासको 4 अध्यायको यो खण्डलाई म तपाईँको अगाडि ल्याउँदैछु है। 1 देखि 7 सम्म यो घटना छ, तर म सबै कुरा म पढ्न चाहदिनँ है। यहाँनिर एक पद पहिला पढ्छु। अगमवक्ताहरूमध्ये एउटीकी पत्नीले एलिसालाई यसो भनेर बिन्ती गरिन्, तपाईँको दास मेरा पति मरे, तपाईँलाई थाहै छ कि तिनी परमेश्वरसँग डराउँथे, तर मेरा दुई भाइ छोराहरू लगेर कमरा तुल्याउन एउटा साहुकार आएका छन्। हेर्नुहोस् न, अब डेप्ट एउटा ऋण तिर्न सकेन रहेछ। हुनु चाहिँ अगमवक्ताको श्रीमती, प्रफेटको श्रीमती, तर प्रफेट बितेर गयो, हेर्नुहोस् है, उहाँको रिटायरमेन्ट छैन रहेछ बिचराको है, अब केही पनि बेनिफिट छैन रहेछ बिचराको। अनि नानीहरू त के भयो, ऋणमा गयो अरे, ऋणमा। अनि यति साह्रो जसबाट ऋण लिएको छ त्यो साहुकारले उसको छोराहरूलाई नानीहरूलाई लिएर चाहिँ अब घरमा काम लगाउनु त होला, बोलाएर लिएर आउँछ। हेर्नुहोस् है, त्यति बेला कस्तो भयो होला आमाको अवस्था, कति गाह्रो थियो। अनि त्यति बेला चाहिँ अब अर्को प्रफेट एलिसा कहाँ जान्छ। अनि एलिसालाई भन्छ यस्तो भयो, परिस्थिति यस्तो छ। अनि एलिसाले तिनले भने, म तिम्रो निम्ति के गरौँ, तिम्रो घरमा के छ मलाई भन। भन्छ, तिम्रो घरमा के छ त, म तिम्रो लागि के गरौँ? अनि उसले भन्छ, तिनले जवाब दिइन्, एउटा गरियोमा तेल बाहेक अरू केही पनि छैन। एलिसाले भने, त्यसो भए गएर आफ्ना सबै छिमेकीहरूबाट भाँडाहरू मागेर ल्याऊ, जति रितो भाँडाहरू पाउन सक्छौ ल्याऊ। त्यसपछि घरमा आएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका थुन र गरियोको तेल ती सबै भाँडाहरूमा खन्याउ र भरिएका भाँडाहरूलाई अलग राख। हेर्नुहोस् है, अचम्मको स्ट्राटेजी, रणनीति यहाँनिर एलिसाले बताउँछ। तिमीसँग के छ? गरियोमा अलिकति तेल छ। अब के गर, छिमेकीहरूकोबाट रित्तो भाँडा लिएर आऊ, सबै भाँडा लिएर आऊ। प्रिय, जब तपाईँको जीवनमा भयङ्कर खाँचो हुन्छ नि, भयङ्कर साह्रो पर्ने अवस्था हुन्छ नि, तपाईँलाई कस्तो हुन्छ मलाई थाहा छैन, तर मेरो जीवनमा चाहिँ परमेश्वरले जहिले पनि दिने कुरा ल्याउनुहुन्छ। जहिले पनि तँसँग चाहिँ के छ भन्ने कुरा ल्याउनुहुन्छ। अनि जब म त्यो अलिकति कुरालाई जब परमेश्वरको अगाडि राख्छु तब चाहिँ मिराकल भएको छ मेरो लाइफमा। आमेन। आज म तपाईँको जीवनमा तपाईँको ऋणबाट मुक्ति तपाईँ हुन चाहनुहुन्छ, धेरै कुराहरू मुक्ति हुन चाहनुहुन्छ, तर तपाईँले मैले भनेको भन्दा पनि परमेश्वरले तपाईँलाई के भन्दैछ त्यो सुन्नुपर्छ। आमेन। परमेश्वरले एलिसाबाट जसरी त्यो स्त्रीको लागि आवाज आयो अनि त्यो आवाज अनुसार उसले आज्ञा पालन गर्यो, होइन? अब यस्तो साह्रो परिरहेको छ, त्यो भएको तेल पनि फेरि सबै छिमेकीको भाँडा ल्याएर खनाउनु पऱ्यो, अब के हो यो, है? यदि उसले शङ्का गरेको भए त्यो मिराकल हुने थिएन, तर उसले विश्वास गर्यो। आमेन। विश्वास गर्यो अनि चाहिँ के भयो, यहाँनिर हामी पाउँछौँ, तिनी उनीबाट बिदा भइन्, आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। अब तिनीहरूले भाँडाहरू ल्याए र तिनले ती भरिन्। जब ती सबै भरिसके तिनले आफ्ना एकजना छोरालाई भनिन्, अर्को भाँडाले त्यसले भन्यो, अब एउटै भाँडा पनि छैन। तब तेल आउन पनि छोड्यो। तिनी बाहिर गएर परमेश्वरको जनलाई यो कुरा बताइन्। अब उनले भने, गएर त्यो तेल बेच र बन्धक राखेका तिम्रा छोराहरूलाई दाम तिरेर छुटाऊ र उब्रेको चाहिँ तिमी र तिमीहरूको जीविका चलाऊ। हेर्नुहोस् न, आज कस्तो अचम्मको कुरो हो। एलिसाले होइन म तिमीलाई सपोर्ट गर्छु भन्दैन, तर एलिसाले के भन्छ, तिमीमा भएको कुरा चाहिँ तिमीले त्यो रित्तो भाँडामा हाल। हेर्नुहोस् है, जब तपाईँलाई खाँचो हुन्छ, कोही बेला तपाईँको छिमेकी तपाईँको घरमा होला, कोही व्यक्ति तपाईँको घरमा होला, सायद तपाईँले पैसा दिन सक्नु भएन भने पनि तपाईँले उसको लागि प्रार्थना गरिदिन सक्नुहुन्छ या तपाईँले केही कुरा सहयोग गर्न सक्नुहुन्छ। कतिचोटि मिराकल चाहिँ तपाईँले गरेको सानो सानो आज्ञा पालनले नै ल्याउँछ। आमेन। सधैँ याद गर्नुहोस्, उसले केही मेहनत गरेको छ, उसको छोराहरू पनि गइकन त्यो रित्तो भाँडोहरूलाई ल्याएको छ, अनि चाहिँ परमेश्वरले उनीहरूको निराशामा परमेश्वरले एउटा आशा ल्याइदिनु भयो। है, तेल त सकिँदैन, जति त्यहाँनिर हाल्दै जाँदैछ आएको आएकै छ, होइन? खनाएको खनाएकै छ, आएको आएकै छ, खनाएको खनाएकै, आएको आएकै। अनि कति बेला चाहिँ त्यो तेल चाहिँ आउन बन्द भयो भन्दाखेरि चाहिँ जब त्यहाँ कुनै पनि रित्तो भएको रहेन। हेर्नुहोस् है, आज तपाईँले मेरो जीवनमा परमेश्वर के बोल्दै हुनुहुन्छ, हाम्रो आशाको प्रभुले भन्नुहुन्छ, जब तिमीले आज्ञा पालन गर्छौ तब चाहिँ म तिम्रो जीवनमा प्रशस्त आशा हालिदिनेछु। आमेन। प्रशस्त भरोसा परमेश्वरले तपाईँ मेरो जीवनमा प्रभुले ल्याउन चाहनुहुन्छ। यौनाको 2 अध्यायमा तपाईँ जानु भने कानाको विवाहको भोजको एउटा घटना छ। अनि त्यो सबै भागमा म जान चाहदिनँ। अनि त्यहाँ पनि म यसो बाइबल पढ्दै थिएँ, मलाई मजा लाग्यो क्या, बिहान यसो पढ्दै थिएँ। अनि त्यहाँनिर चाहिँ मैले एउटा कुरा भेटाएँ, अनि मैले त्यो पढिराखेको थिएँ है। यौनाको 2 अध्यायमा तपाईँले हेर्नु भनेदेखि चाहिँ है, हामी त्यहाँनिर विवाहमा पनि एउटा घटना घटेको छ है। विवाह त अब गर्नु ठिकै हो, तर त्यो विवाहको विशेष कुरा चाहिँ के छ, दाखमत सिद्धिएको छ। अनि त्यो दाखमत सिद्धिँदाखेरि चाहिँ त्यहाँ भोजका व्यक्तिहरू चाहिँ अब के गर्ने हो, कसरी चाहिँ अब आउनेहरूलाई खुवाउनु पर्ने। हेर्नुहोस् है, उनीहरूको जीवनमा निराशा आएको छ एक प्रकारले हेर्नु भनेदेखि। सबैलाई त थाहा छैन, तर अब के गर्नुपर्ने हो हेर्नुहोस् है, यहाँनिर हामी पाउँछौँ 3 पदमा, औ दाखमत अभाव हुँदा येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमत छैन। अनि येशूले तिनलाई भन्नु, नारी मैले के गर्नुपर्छ मलाई नभन, मेरो बेला अझसम्म आएको छैन। प्रभुले भन्नुभयो मेरो समय आएको छैन, मलाई नभन्नु अहिले भनेर प्रभुले भन्दैछ। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टको आमा चाहिँ जानुहुन्छ है, त्यो विवाहमा चाहिँ दाखमत छैन रहेछ हैन। अनि त्यति बेलाको समयमा चाहिँ दाखमत त्यो एकदम इम्पोर्टेन्ट कुरा थियो, हेर्नुहोस् है। त त्यसको बादमा चाहिँ भन्छ, उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भने बमोजिम तिमीहरूले गर। यो शब्द चाहिँ मलाई साह्रै मनपर्छ, उहाँले भने बमोजिम तिमीहरूले गर। अनि प्रभुले जे अरायो त्यो चाकरहरूले सबै पालन गर्यो। त्यो घ्याम्पामा उनीहरूले पानी भर्ने काम गर्नु पर्थ्यो अनि त्यहाँनिर सकिराखेको छ। तर म यसो विचार गर्दै थिएँ, उनीहरूले त्यो पानी भर्ने काम कति छिटो छिटो गरे होला, अल्छी गर्दै गरे भए कस्तो हुन्थ्यो होला यसो भन्नुहोस् त। तर उनीहरूले कति छिटो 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 यतिसम्म चुल्ली चुल्ली भरिदियो अरे त्यो 6वटा घ्याम्पा। अनि त्यो सानो घ्याम्पा होइन, निकै ठुलो घ्याम्पा हो। हेर्नुहोस् है, त्यो चाकरहरूले भरिदियो। त्यसको बादमा चाहिँ भोजको मुखिया कहाँ चाहिँ चाख्नलाई प्रभुले भन्नुहुन्छ, चाख्न जाँदा चाहिँ अरे यति दामी दाखमत अहिलेसम्म राखिरहेछौ है, अघि दिनुपर्ने यो कुरा त। हेर्नुहोस् है, तर यो कुरा चाहिँ चाकरहरूलाई मात्रै थाहा थियो, वास्तवमा चाहिँ यो दाखमत चाहिँ कहाँबाट आएको। आज तपाईँ मेरो जीवनमा मिराकल, परमेश्वरको आशिषको कुरा आउनु भने नि तपाईँ मेरो जीवनमा प्रभुले सर्भ गर्न सिकाउनुहुन्छ। जब तपाईँ सर्भ गर्नुहुन्छ नि, त्यो सर्भिङमा नै परमेश्वरले मिराकल गर्नुहुन्छ। अनि हाम्रो प्रभु चाहिँ आशाको प्रभु हुनुहुन्छ, जसले नदेखिकन सेवा प्रभुको लागि पुर्याउँछ, उनीहरूको आशालाई प्रभुले साकार गरिदिनुहुन्छ। हेर्नुहोस् है, आज खास कुरो त दाखमत छैन नि, तर उनीहरूले त पानी भर्दैछ। हेर्नुहोस् है, कन्ट्रास्ट हो नि, पानी र दाखमत कहिले मिल्ने कुरा हो? मिल्दै नमिल्ने कुरा हो नि। तर जब उनीहरूले भनिएको कुरा, उनीहरूलाई दिएको जिम्मेवारी उनीहरूले फेथफुल्ली गर्यो, तब चाहिँ के भयो? त्यहाँनिर दाखमत परिवर्तन भयो। कहाँ कलर है, कलरलेस भनौँ न, अब वाटर त कलरलेस हो, दाखमत त कलरफुल हो। हेर्नुहोस् न, त्यहाँ रङ परिवर्तन भयो है। मलाई मजा लाग्छ। आज तपाईँ मेरो जीवन सुनौलो, आशिषित, महिमित हुनु भनेदेखि हाम्रो आशाको प्रभुले तपाईँलाई के अराउनुहुन्छ त्यसो तपाईँले गर्नुपर्छ। तपाईँलाई के अराउँदै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ, त्यसो तपाईँले गर्नुपर्छ, अनि चाहिँ मिराकल हुन्छ। आमेन। हाम्रो आशाको प्रभु कहाँ हाम्रो विश्वासलाई हामी राखौँ, अनि प्रभुले निश्चय तपाईँ मेरो जीवनमा गहिरो काम गर्नुहुन्छ। लुकाको 5 अध्याय, म त्यहाँ जान चाहदिनँ, आफ्नो लेखिराख्नुहोस्। त्यहाँनिर पत्रुस अनि उनका जालारीले रातभरि जाल हान्यो अरे, माछा पाएन भने चाहिँ हामीले गीत पनि गाउँछौँ सन्देश, रातभरि जाल हान्यो माछा पाएन। हेर्नुहोस् है, अब माछा भनेपछि तपाईँले विभिन्न कुरालाई सोच्न सक्नुहुन्छ। तपाईँले टोइलिङ भन्छ नि, मेहनत गरिरहेको छ, परिश्रम गरिरहेको छ, हुँदै हुँदैन है, हुँदै हुँदैन रातभरि। अनि रातको समयमा नै माछा मार्नु चाहिँ सजिलो हो भन्छ, दिउँसो चाहिँ माछा मार्नु गाह्रो हो। किन भन्दा माछाले बल्छी जाल देखिहाल्छ। हेर्नुहोस् है, राति चाहिँ देख्दैन नि त। अनि राति जाल हानेको कारण नै त्यही हो नि, तर रातभरि जाल हान्यो भएन। अनि त्यसको बादमा पत्रुसको डुङ्गालाई लिएर प्रभुले प्रचारको लागि चलाउनु भयो होइन, केही समय भाडामा लिएको जस्तै चलाउनु भयो। त्यसको बादमा चाहिँ पत्रुसलाई भन्छ अब गहिरोतिर के गर, जाल हान। अनि जब जाल हान्छ यति बढी माछा आउँछ। यतिसम्म उसले मात्रै हुँदैन, उसको पार्टनरहरूलाई बोलाउनुपर्छ है, भन्नुपर्छ आऊ तिमी पनि, म त अब यहाँ जहाज डुब्न लाग्यो भन्छ उनीहरू। अनि त्यति बेला पत्रुसको जीवनमा एउटा गहिरो काम परमेश्वरले गर्नुभएको छ। हेर्नुहोस् है, अनि उसले भन्छ कि प्रभु जाइजानुहोस्, म त पापी मान्छे हो भन्छ। तर होइन, अब त तिमी मानिसको जालारी पो म तिमीलाई तुल्याउँछु भन्छ परमेश्वरले। हेर्नुहोस् है, जुन कुरामा हामी फेथफुल हुन्छौँ नि, परमेश्वरले त्यही कुरामा उचाल्नुहुन्छ। सधैँ याद गर्नुहोस्, तपाईँ नि मलाई परमेश्वरले जे जिम्मा दिएको छ नि त्यस कुरामा हामी भरोसा परमेश्वरमा दिलाउन सक्यौँ र हामी ठिक प्रकारले हामीले जिन्दगी बितायौँ, परमेश्वरले प्रशस्त आशा दिनुहुन्छ। पछिको दिनहरूमा पनि तपाईँले पत्रुसलाई हेर्नु भने निराश भएर प्रभु क्रुसमा गइहाल्यो, अब के गर्ने भनेर ऊ जाल हाल्नु गएको छ, पत्रुसलाई अरूले पनि फलो गरेको छ। कतिचोटि नि यो अगुवापन जस्तो गुण भएको व्यक्तिहरूको जीवनमा चाहिँ नि उनीहरूले गल्ती गर्दा पनि मान्छे पछ्याउँदो रहेछ, राम्रो काम गर्दा पनि पछ्याउँदो रहेछ। होसियार हुनुहोस् है। कोही कोही बेला नि घरको बाबुहरू, घरको आमाहरू, तपाईँहरू त्यो परिवारको अगुवा हुनुहुन्छ, तपाईँ लिडर हुनुहुन्छ, तपाईँलाई हेरिराखेको छ। मेरो नानीहरूले मलाई हेरिराखेको छ, मेरो चर्चले मलाई हेरिराखेको छ, अनि सबैभन्दा बढी चाहिँ मेरो परमेश्वरले मलाई हेरिराख्नु भएको छ। मेरो परमेश्वरले ममा के भेटाउनुहुन्छ? आज तपाईँ मेरो जीवनमा परमेश्वरले के भन्दै हुनुहुन्छ तपाईँले एकदमै याद गर्नुहोस्। रोमी 8:25 भन्छ, आशामा चाहिँ हामी एकदम इच्छुकतासँग पर्खिरहन्छौँ परमेश्वरमा। इगरली वेट भन्ने शब्द चलाएको छ। एकदमै प्रभु तपाईँले गर्नुहुन्छ, तपाईँले गर्नुहुन्छ भनेर हामी पर्खिरहन्छ। प्रिय, हामी कति आमा बाबुहरू आफ्ना छोराछोरीको जीवनमा आशाको कुरा पर्खिराख्नु भएको होला, होइन? कति प्रार्थना गर्नु हुँदै होला, कति उपवासमा जानु हुँदै होला, तर परमेश्वरले त्यो प्रार्थना, त्यो उपवासलाई सुन्नुहुन्छ है। आमेन। एक दिन उत्तर आउँछ है। हिजो अस्ति म बाइबल पढ्दै थिएँ अनि बाइबलको यो प्रतिज्ञा मैले पाएँ है, मानिसको हृदयमा धेरै योजना हुन्छ अरे, तर परमेश्वरको उद्देश्य नै प्रबल हुन्छ भनेर हितोपदेश 19:21 भनेको रहेछ। यो वचन चाहिँ मलाई कुनै वर्ष परमेश्वरले दिनुभएको रहेछ अनि मैले नयाँ प्रकारले बुझेँ है। हामी धेरैचोटि योजना बनाउँछौँ, यस्तो कोही बेला हाम्रो आफ्नो परिवारको लागि योजना बनाइराखेको हुन्छौँ होइन। योजना बनाउनु नराम्रो कुरो होइन, तर सधैँ याद गर्नुहोस् परमेश्वरको उद्देश्य नै प्रबल हुन्छ अरे। अन्तमा चाहिँ प्रभुको उद्देश्य नै प्रबल हुन्छ अरे। अनि मेरो मनमा भएको एउटा प्रश्न थियो, त्यो प्रश्नको उत्तर पाएको जस्तो भयो मलाई है। मेरो मनमा धेरै कुराहरू मैले चाहन्थेँ, कतिवटा कुरा सोचिराखेको थिएँ, योजना बनाइरहेको थिएँ, कतिवटा पुरा भयो, कतिवटा पुरा भएन, तर परमेश्वरको उद्देश्य नै पुरा हुँदो रहेछ। आमेन। तपाईँ नि मलाई परमेश्वरले बनाउनु भएको हो अनि तपाईँ नि मेरो जीवनमा के हुनु आवश्यक छ त्यो परमेश्वरलाई थाहा छ। यसकारण परमेश्वरको उद्देश्य नै पुरा होस् होइन। आमेन। तपाईँ नि मेरो जीवनमा परमेश्वरको उद्देश्य नै पुरा होस्। परमेश्वरको उद्देश्य तपाईँ मेरो जीवनमा पुरा हुन्छ, हामी परमेश्वरको आशालाई हामी अनुभव गर्न सक्छौँ। यस कारणले गर्दा है हामी यो कुरालाई एकदम याद गरौँ। रोमीको 12 अध्यायमा पनि म तपाईँलाई लान चाहन्छु है। Thank you Jesus. रोमी 12, रोमी 12। किन आज वचन बोल्दै यति साह्रो जय आउँदैछ मलाई, आनन्द आउँदैछ। अनि मलाई यस्तो लाग्यो कि आज प्रभु तपाईँसँग बोल्दै हुनुहुन्छ, आमेन, केही कुरा भन्दै हुनुहुन्छ है, मलाई त्यस्तो लाग्यो। हालेलुया। रोमी 12:12 भन्छ, आशामा आनन्द गर, सङ्कष्टमा स्थिर रहो, प्रार्थनामा अटुटसँग लागिरहो। आमेन। आशामा चाहिँ आनन्द गर अरे। हेर्नुहोस् है, जब हामी आशा गर्छौँ हामी प्रभुको जय आउँछ, प्रभुको आनन्द आउँछ। जब हामी निराशा हुन्छौँ आनन्द हुँदैन है। हेर्नुहोस्, याद गर्नुहोस्, जब हामी आशा, प्रभुको आशा लिएर हामी जब जिउँछौँ हामीमा प्रभुको जय आउँछ, प्रभुको आनन्द आउँछ। अघि हामीले रोमी 15:13 पढ्यौँ। अब आशाका परमेश्वरले तिमीहरूलाई पवित्र आत्माको शक्तिमा आशा चाहिँ प्रशस्त गरिदिनको निम्ति विश्वासमा सारा रमाहट र शान्तिले तिमीलाई भरपुर गरिदिउन् भन्छ है। एक प्रकारले आशीर्वाद बोलेको जस्तो प्रकारले चाहिँ रोमीलाई पत्र लेखेको रहेछ है, गरिदिउन् भनेको रहेछ। भनेपछि परमेश्वरले चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ त्यो प्रशस्त आशा, प्रशस्त आशा, भरिएर पोखिने आशा परमेश्वरले तपाईँ मलाई दिन चाहनुहुन्छ। जब तपाईँ आशाले भरिनुहुन्छ नि, मलाई लाग्छ तपाईँको जीवनमा परमेश्वरले शक्तिशाली काम प्रभुले गर्नुहुन्छ। भजन 71:4 पद पनि म पढ्दैछु। भजन 71:4 पद यसो लेखेको छ, हे मेरा परमेश्वर, मलाई दुष्टको हातबाट र अधर्मीको निर्दयी मानिसको हातबाट छुटाउनुहोस् है। यहाँ यसरी भनेको रहेछ, हेर्नुहोस् है। अनि त्यसरी नै हामी अगाडि बढ्दै गयौँ भनेदेखि चाहिँ यहाँ भन्छ 5 पदमा, किनकि हे परमप्रभु तपाईँ मेरो आशा हुनुहुन्छ, मेरो बाल्यकालदेखि नै तपाईँ मेरो भरोसा हुनुहुन्छ भनेको छ है। हेर्नुहोस् है, बाल्यकालदेखि नै है, बाल्यकालदेखि नै होइन, तपाईँ मेरो भरोसा हुनुहुन्छ। हे परमेश्वर, तपाईँ मेरो आशा हुनुहुन्छ। उसको जीवनमा एउटा के कुरा भइराखेको छ है, दुष्टको हातबाट, अधर्मी निर्दयी मानिसको हातबाट छुटाउनुहोस् भन्दैछ, त साथसाथमा प्रभुको वचनको प्रतिज्ञा पनि दोहोऱ्याउँदैछ। उसले भन्दैछ कि तपाईँ चाहिँ मेरो आशा हुनुहुन्छ, तपाईँ चाहिँ मेरो होप, तपाईँ मेरो प्रभु, तपाईँले मेरो प्रार्थना सुन्नुहुन्छ है, मेरो आशालाई साकार गर्नुहुन्छ। जब आशा साकार हुन्छ त्यो चाहिँ जीवनको फलले भरेको रुख जस्तै हुन्छ हैन, आशा साकार हुँदाखेरि चाहिँ। अनि आज तपाईँ मेरो जीवनमा प्रभुले त्यो आशा तपाईँ मेरो जीवनमा प्रशस्त गरेर दिन चाहनुहुन्छ। मैले जब यो अध्ययन गर्दै थिएँ, म आफै यति साह्रो के भन्नु आनन्दले भरिँदै थिएँ। म कोही बेला वचन तयार गर्दै रहेको हुन्छ, तर तपाईँ मेरो जीवनमा आशाले हामी भरिराखेको हुन्छ आफै नै है। भजन 130:5 पद, म परमप्रभुको बाटो हेर्नेछु, मेरो आत्माले बाटो हेर्छ र उहाँको वचनमा म आशा गर्छु। हेर्नुहोस् है, परमेश्वरमा आशा गर्दैछ अनि उसले भन्छ तपाईँको वचनमा चाहिँ म आशा गर्छु। भनेपछि प्रभुको प्रतिज्ञामा, परमेश्वरले भनेका कुराहरूमा चाहिँ म आशा गर्दछु। आशा चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो भविष्यमा परमेश्वरले भलाइ गर्नुहुन्छ, मलाई परमेश्वरले आशिषको कुरा ल्याउनुहुन्छ, परमेश्वरले मेरो जीवनमा राम्रो गर्नुहुन्छ। त्यो एक्सपेक्टेसन, त्यो जुन आशा, अङ्ग्रेजीमा एन्टिसिपेसन पनि भन्छ, त्यो जुन आशा तपाईँले परमेश्वरमा राख्नुहुन्छ, त्यो भरोसा जो तपाईँले प्रभुमा गर्नुहुन्छ त्यो नै हो। प्रभुमा आशा गरिरहनु। अनि आशा जब परमेश्वरमा तपाईँले गर्नुहुन्छ, परमेश्वरले तपाईँको आशालाई पुरा गर्नुहुन्छ। परमेश्वरले आफ्नो वचनलाई तपाईँ मेरो जीवनमा पुरा गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। यस कारणले गर्दा है आज तपाईँ मेरो जीवनमा परमेश्वरले केही कुराहरू भनिराख्नु भएको छ। अब आशाले चाहिँ तपाईँ मेरो जीवनमा के फाइदा दिन्छ त भन्दाखेरि चाहिँ अयुब 11:16 लेखिराख्नुहोस्। यहाँ भन्छ आशाले चाहिँ तपाईँलाई ब्रेभ बनाउँछ अरे, बलियो बनाउँछ। जब तपाईँको जीवनमा आशा हुन्छ नि, तपाईँ आँटिलो हुन्छ। जब तपाईँको आशा हुँदैन तपाईँ आँटिलो हुन सक्नुहुन्न। जब तपाईँको जीवनमा आशा आउँछ तपाईँ आँटिलो हुनुहुन्छ। दोस्रो कुरो पहिलो थेसलोनिकी 1:3 अनुसार चाहिँ तपाईँको जीवनमा परमेश्वरले धीरज ल्याउनुहुन्छ। परमेश्वरले धीरज ल्याउनुहुन्छ। अघि पनि मैले तपाईँलाई भने। अनि त्यसरी नै हैन हिब्रू 7:19 अनुसार चाहिँ जब तपाईँको जीवनमा आशा आउँछ नि, त परमेश्वरको नजिकमा जानुहुन्छ तपाईँ, हैन। अति के भन्नु आनन्द दिने आशाको परमेश्वरको नजिक तपाईँ जानुहुन्छ अनि तपाईँ प्रभुको नजिक हुन्छ। अनि यसरी नै अघि नै हामीले रोमी 15:13 पढिसकेको छौँ। प्रभुले हामीलाई प्रशस्त आनन्द अनि शान्ति परमेश्वरले दिनुहुन्छ जब तपाईँको जीवनमा आशा हुन्छ। अब म तपाईँलाई इजरायलको बारेमा छोटो कुरा तपाईँलाई म राख्न चाहन्छु। म अन्त अन्तमा आउँदैछु है इजरायलको बारेमा। अनि यो बाइबलबाट म एक दुईवटा खण्ड म तपाईँको अगाडि पढ्दैछु। इजेकेलको 37:12 पद, इजेकेल 37:12 पदमा तपाईँले हेर्नु हो भने एउटा खण्ड पाउनुहुन्छ है। इजेकेल 37:12 पद। Hallelujah, thank you Jesus. Ezekiel 37:12 पद यसले लेख्छ, यसकारण अगमबानी गरेर तिनीहरूलाई भन्, परमेश्वर यो बानी छ, हे मेरो प्रजा, म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकाल्नेछु र तिमीहरूलाई इजरायलको देशमा फेरि बसाल्नेछु। तपाईँलाई थाहा छ कि इजरायलीहरूको यस इतिहासलाई तपाईँले पढ्नुभयो भनेदेखि चाहिँ हामी के पाउँछौँ भने, उनीहरूको जीवनलाई तपाईँले हेर्नुभयो भनेदेखि नि उनीहरूको जीवनमा धेरै तकलिफ, धेरै कष्ट, धेरै परिस्थितिबाट उनीहरू भएर गएको छ हैन। अनि उनीहरू एक समय यस्तो भयो कि उनीहरू सारा संसारमा उनीहरू तितर बितर भएर गए इजरायलीहरू। अनि उनीहरूको आफ्नो देश पनि थिएन। तपाईँलाई थाहा छ, जिउज भन्ने, यहुदी भन्ने उनीहरूसँग कुनै के भन्नु एउटा आइडेन्टिटी पनि थिएन, चिनारी पनि थिएन। अनि उनीहरू संसारको चारैतिर उनीहरू फैलिएर गएको थियो।
तर कसरी इजेकियललाई चाहिँ प्रभुले भन्नुहुन्छ, त्यो सुक्खा हाडहरूलाई चाहिँ परमेश्वरले फेरि पनि जोडिकन, मासु भरिकन, नसा भरिकन, जीवनले भरिकन फेरि एउटा लडाका उहाँले एउटा सेना बनाउनुहुन्छ भन्ने कुरा चाहिँ परमेश्वरले इजेकियललाई बताउनुहुन्छ। यो सुकेको हाडहरू फेरि के यिनीहरू जोडिन सक्छ? के यिनीहरू जिउँदो हुन सक्छ? है, के अट्टर डेस्परेट थियो नि, अब केही छैन, उजाड भएको ठाउँमा चाहिँ इजेकियल पुग्छ हैन। भ्याली अफ ड्राई बोन्स भनेको छ, सुक्खा हड्डीहरूको भन्ज्याङ, हड्डीहरूको भन्ज्याङमा ऊ पुग्छ। छैन, आशै छैन। इजरायलीहरूको अवस्था त्यस्तै थियो, कुनै आशै छैन, होप नै छैन। भनिन्छ कि इजरायलीहरूले त्यो ठाउँ छोडेपछि त्यहाँ पानी पर्न पनि छोड्यो अरे, त्यो ठाउँहरू उजाड हुन थाल्यो, मरुभूमिमा परिवर्तन हुन थाल्यो अरे। तर परमेश्वरले भन्नुभयो, म तिमीहरूलाई च्यानबाट निकाल्छु, म तिमीहरूलाई फेरि पनि म निकाल्छु अनि तिमीहरूकै ठाउँमा म बसाल्छु भनेर परमेश्वरले भन्नुभएको थियो। अनि अचम्म भयो, यशायाह 66:8 अनुसार म एकै दिनमा चाहिँ एउटा देश खडा गर्छु भन्नुभएको थियो। एकै दिनमा के गर्छु? म एउटा देश बनाउँछु। अनि 14 मे 1948 चाहिँ इजरायल एउटा देश घोषणा भयो। आमेन। म्यापमै थिएन, म्यापमै थिएन, म्यापमा इजरायल भन्ने कुरै थिएन, हेर्नुहोस् है, थिँदै थिएन। तर परमेश्वरले सुक्खा हड्डीहरूलाई जोडेको जस्तै, जीवन दिएको जस्तै परमेश्वरले इजरायललाई उत्पन्न गर्नुभयो। अनि अहिले इजरायल देश छ। अनि हरेक दिन तपाईँले इजरायलको न्युज नसुनेसम्म हुँदै हुँदैन, इजरायलको न्युजलाई सुन्नै पर्छ। आशै थिएन प्रिय, तर परमेश्वरले आशा दिनुभयो उनीहरूलाई। परमेश्वरले उनीहरूको त्यो भनौँ एक प्रकारले खरानीबाट सकिसकेको अवस्थाबाट परमेश्वरले उनीहरूलाई उठाउनुभयो, निकाल्नुभयो। अनि परमेश्वरले त्यो देश प्रभुले दिनुभयो। हेर्नुहोस् है, अनि उनीहरूको अवस्था होपलेस होइन, तर प्रभुले उनीहरूलाई होपफुल बनाउनु भयो होइन। अहिले जति पनि टेक्नोलोजिजहरू छ, साइन्टिफिक टेक्नोलोजीहरू छ, त्यसको सुरुवात हेर्दै जानु भने तपाईँले इजरायलमा भेटाउनुहुन्छ होइन। पहिला हामीले मोटोरोलाको मोबाइल हामीले निकाले चलाउँथ्यौँ सुरुको समयमा, त्यसको खास टेक्नोलोजी कहाँ इजरायलबाटै बनेको रहेछ। हरेक कुरालाई तपाईँले हेर्दै जानुभयो भने परमेश्वरले उनीहरूलाई ज्ञानी बनाउनु भयो, उनीहरूलाई प्रभुले उन्नत गर्नुभयो अनि उनीहरूको जीवनमा परमेश्वरले साँच्चै नै आशिष दिनुभयो होइन। यर्मयाको 29:10 पद म पढ्दैछु है। यर्मया 29:10 यसरी लेखेको हामी पाउँछौँ, म पढ्दैछु है त। यर्मया 29 अध्याय त्यसको 10 पद म पढ्दैछु है त। Thank you Jesus. किनभने परमप्रभु भन्नुहुन्छ, बाबेलको 70 वर्ष पुरा भएपछि म तिमीहरूको सुधि लिनेछु र मेरो प्रतिज्ञा म पुरा गर्नेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। यहाँनिर परमेश्वरले त्यो वचन उहाँले बोल्नुभएको कुरा कसरी परमेश्वरले समय समयमा पुरा गर्दै जानुभयो होइन। प्रभुले भन्नुभएको कुरा उहाँले पुरा गर्दै जानुभयो। अनि 11 पदमा भन्छ, किनभने परमप्रभु भन्नुहुन्छ, जुन उपायहरू मैले तिमीहरूको निम्ति गरेको छु ती म जान्दछु, तिमीहरूका भलाइका निम्ति हुन्, बुराइको निम्ति होइन, तिमीहरूलाई भविष्य सुधार्न र एउटा आशा दिनलाई हो। यहाँनिर भन्छ, म चाहिँ तिमीहरूको फ्युचरलाई चाहिँ ब्राइट भएको हेर्न चाहन्छु। हाम्रो परमेश्वर चाहिँ तपाईँको भविष्य सुन्दर भएको हेर्न चाहनुहुन्छ। तपाईँका नानीहरूको, तपाईँको बालक बालिकाहरूको, तपाईँको परिवारको फ्युचर चाहिँ ब्राइट भएको हेर्न चाहनुहुन्छ। भविष्य सुन्दर भएको परमेश्वर हेर्न चाहनुहुन्छ। यहाँ प्रभुले त्यही नै भन्नुहुन्छ होइन। यहाँ भन्छ कि ती तिमीहरूका भलाइको निम्ति हुन्, बुराइका निम्ति होइन अरे। हेर्नुहोस् है, परमेश्वरले तपाईँले मेरो जीवनमा गुडनेस, उहाँले भलाइ ल्याउनुहुन्छ, तिमीहरूका भविष्य सुधार्न र एउटा आशा दिनलाई हो। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना सुन्नेछु। जब तिमीहरूले आफ्नो हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। त्यसकारण प्रिय, आज परमेश्वरको अगाडि तपाईँले आफैले आफैलाई जब राख्नुहुँदछ, परमेश्वरले तपाईँको जीवनमा आशा दिनुहुन्छ होइन। हेर्नुहोस् है, जीवनको रातहरूमा होइन, आज त्यो आशाको दियो, आत्माको उज्यालो तपाईँले मलाई परमेश्वरले दिनुहुन्छ। त्यसकारण आज प्रभुको अगाडि हामी जाउँ, प्रभुलाई भनौँ, प्रभु म तपाईँलाई खोज्नेछु, तपाईँसँग म प्रार्थना गर्नेछु। अनि जबसम्म तपाईँले आफ्नो वचनको प्रतिज्ञा मेरो जीवनमा ल्याउनुहुन्न, जबसम्म तपाईँले आफ्नो आशाको वचन मेरो जीवनमा बोल्नुहुन्न, त्यो कुरालाई म पक्रन्छु। आज जब जब तपाईँसँग म बोल्दैछु, मलाई लाग्छ कति वचनहरू त तपाईँले मेरो लागि प्रमिस थियो, प्रतिज्ञा थियो। अनि त्यो वचनलाई जब तपाईँले पक्रिनुहुन्छ, प्रभु आज तपाईँ आफ्नो जनलाई प्रेरणा दिनुभयो अनि त्यो वचनबाट आज तपाईँ मसँग बोल्नुभएको छ। प्रभु म तपाईँ कहाँ आउँछु, तपाईँको अगाडि म आफैलाई समर्पण गर्छु, तपाईँले मलाई लिनुहोस्। थुप्रै कुरा थियो, अब म सबै कुरा म भन्न चाहदिनँ, यति विभिन्न कुराहरू मैले भेटाएँ। हेर्नुहोस् है, भजन 31:24 प्रभुमा सधैँ आशा गर्नु अरे। भजन 33:18 भन्छ उहाँको अचुक प्रेममा आशा गर्नु अरे। प्रेरित 23:6 भन्छ उहाँको पुनरुत्थानमा आशा गर्नु अरे। प्रेरित 26:16 भन्छ हैन कि कसरी हामीले उहाँको आशा चाहिँ है, उहाँ चाहिँ कति विश्वासयोग्य हुनुहुन्छ हैन, उहाँमा हामीले आशा गर्नुपर्ने कुराहरू हैन, आज उहाँलाई प्रशंसा गर्नुपर्ने। अनि पहिलो पत्रुस 1:13 भन्छ उहाँको अनुग्रहमा आशा गर्नु अरे। अनि तीतस 3:7 भन्छ अनन्त जीवनको आशा गर्नु अरे। थुप्रै कुराहरू छ। आज प्रभुको अगाडि जाउँ, प्रभुलाई भन्नु, प्रभु मलाई फेरि पनि तपाईँको त्यो आशाले भरिदिनुहोस्। प्रभु मेरो जीवनको होपलेस कुरालाई म तपाईँको अगाडि राख्छु। बाइबलले के भन्छ? रुवाई चाहिँ रातभरि मात्र आउँछ, बिहान चाहिँ आनन्द आइहाल्छ। मैले एउटा गीत बनाएँ परमेश्वरको प्रेरणामा, फेरि पनि बिहानी भयो भनेको। वास्तवमा त्यो गीतले चाहिँ के भन्दै थियो भने फेरि पनि आशा आयो भनेको नि, फेरि पनि आशा आयो भनेको नि, फेरि पनि बिहानी भयो भने के हो, फेरि पनि आशा आयो भनेको नि। हेर्नुहोस् है, नयाँ पलुवाहरू फेरि पनि पलाउनु थाल्यो भनेको के हो, फेरि पनि आशा आयो भनेको नि। आज तपाईँले मेरो जीवनमा प्रभुले त्यो नयाँ आशा दिन चाहनुहुन्छ। यदि कुनै पनि भागमा तपाईँ निराश हुनुहुन्छ भने प्रभुलाई भन्नुहोस्, प्रभु आज यो भाग म तपाईँलाई देखाउन चाहन्छु। अब्राहम पनि निराश भएको थियो, त परमेश्वरले आफ्नो कुराहरू बताउनु भयो, सृष्टिलाई देखाउनु भयो, अनि आज प्रभुले आफ्नो वचनको प्रतिज्ञा तपाईँलाई देखाउनु भएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। यो समय प्रभुको अगाडि जाउँ। यदि तपाईँ कोही हुनुहुन्छ, तपाईँलाई लाग्छ कि मेरो जीवनमा मैले परमेश्वरमा आशा गरिरहनुपर्छ भने, जुनै पनि परिस्थितिमा मैले परमेश्वरमा भरोसा गर्नु परेको छ, अनि म मेरो हात उठाउँछु, मेरो परमेश्वर जसले मलाई आशा दिनुहुन्छ उहाँमा म भरोसा गर्छु। यदि तपाईँको शरीरमा कुनै रोग छ, बिमार छ, जाति भइराखेको छैन, प्रभुमा आशा गर्नुहोस्। प्रभु निको पार्ने परमेश्वर हुनुहुन्छ। आमेन। यसकारण जतिजना तपाईँ यो आशाले भरिन चाहनुहुन्छ, आज तपाईँ आफ्नो हात उठाउनुहोस् अनि प्रभुसँग हामी प्रार्थना गरौँ। केही समय आउनुहोस्, हामी क्षण हामी प्रार्थना गरौँ। ओ हालेलुया। प्रभु धन्यवाद छ, तपाईँले आफ्नो वचन, आशाको वचन आज हामीलाई दिनुभएको छ। कारण तपाईँ परमेश्वर चाहिँ आशाको परमेश्वर हुनुहुन्छ अनि हाम्रो जीवनमा आशा ल्याउने परमेश्वर ओ प्रभु, त्यो होप हाम्रो जीवनमा दिनुहुन्छ प्रभु, जुन आशाले चाहिँ निराश गराउँदैन प्रभु, तर पवित्र आत्माको भरपुरीमा हाम्रो जीवनमा आनन्द, शान्ति, छुटकारा हामी अनुभव गर्न सक्छौँ। हे प्रभु, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँले यो वचन आफ्नो दुलहीको लागि बोल्न तपाईँले मलाई प्रेरणा गर्नुभयो। प्रभु, मण्डली तपाईँको दुलही हो अनि यो दुलहीलाई तपाईँ धेरै माया गर्नुहुन्छ। अनि यो वचनबाट आज तपाईँले हामीलाई आशाले भरिराख्नु भएको छ। प्रभु, हाम्रो निराशालाई हटाउनुहोस्। प्रभु, हाम्रो जीवनमा जे कुरामा हामी गिभअप गर्दैछौँ प्रभु, आज हाम्रो आशा गुमाउनदेखि बचाउनुहोस्। प्रभु, आशा गुमाउनदेखि बचाउनुहोस्। प्रभु, आशा गरिरहने, तपाईँ परमेश्वरलाई हेरिरहने, तपाईँमा भरोसा गरिरहने त्यो गुण हामीमा ल्याउनुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई प्रशंसा दिन्छौँ। तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ अनि आशा चाहिँ प्रशस्त गरेर भरिदिनु भएको छ। प्रभु, हामी तपाईँलाई महिमा दिन्छौँ। येशू ख्रीष्ट तपाईँकै जिउँदो अनि पवित्र नाउँ, आमेन।